वाट्सअप एभ्रिबडी गाइज, फेरि पनि अर्को नयाँ भ्लगको साथमा। आज चाहिँ म होइन, आज शनिबार, शनिबारको दिन चाहिँ म चाहिँ यता विराट चोकको साइडबाट चाहिँ घुम्न भनेर चाहिँ म चाहिँ निस्केँ। यसो घरतिर हुँदै जाउँ भनेर निस्केको, यो कुन ठाउँमा आएर यसो हेरेको, अब हेरेको त पुरा ट्राफिकले चेक गरिरहेको रहेछ कि। लाइसेन्स अब बनाउनु पर्ने, लाइसेन्स बनाएको पनि छैन गाइज हो। यस्तै हो, फेरि गाडीको लाइसेन्स छ होइन, कारको चाहिँ लाइसेन्स छ, तर उसको लाइसेन्स छैन कि, बाइकको लाइसेन्स छैन। अस्ति एकपल्ट ट्रायल दिएको, ट्रायलै फेल भइहाल्यो, देख्न सक्नुहुन्छ। यो कुन बाटो हो मलाई पनि थाहा छैन गाइज। यताबाट म आउँदैछु होइन, पुरा यहाँनिर त एकदम यस्तो उजाड ठाउँ छ कि यताबाट भन्नुहुन्छ कोही पनि, यताबाट कोही पनि आएछ। दाइ यो ठाउँको नाम के हो? यो ठाउँको नाम? ए भट्टाबारी अरे, भट्टाबारी चाहिँ म आइपुगेँ रहेछु यो ठाउँमा। सक्नुहुन्छ यहाँ पर अगाडितिर ट्राफिक पनि बसिरहेको छ होइन, के को लागि बसेको चाहिँ मलाई थाहा पनि छैन। यस्तो हुन्छ त्यो बसिरहेको छ यो ठाउँमा। अब जानुपर्ने विराट चोक, यो साइड जाने हो विराट चोक होइन गाइज। अनि यो साइड जाने चाहिँ विराटनगरबाट आएको म चाहिँ, यताबाट चाहिँ विराटनगर जानुपर्ने बिच बाटोमा होइन, घर हुँदै जानुपर्ने। तर खै यहाँनिर त्यस्तो भयो गाइज। अब यहाँबाट घुमेर कताबाट जाने थाहा छैन, तर अब घुम्न चाहिँ घुम्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर थाहा भइसक्यो गाइज। ल है अब घुम्नु पऱ्यो नदेखि गाइज। यो ल गाइज, यताबाट चाहिँ अब घुमेर आएँ होइन। यो कुन बाटो हो थाहा छैन मलाई पनि। यस्तो गाउँ छ हेर्नुहोस् पुरा यो गाउँ। अन्त यो पुलिस थाना भनेको ऊ त होइन, त्यस्तो हाइवेमा चाहिँ हाइवेबाट चाहिँ म चाहिँ आएको थिएँ, त्यहाँ ट्राफिक चेक बसेको थियो। यो बाटोबाट जानु पऱ्यो, यो बाटोबाट जानु पऱ्यो होइन। लाइसेन्स छैन यार, गाडीको लाइसेन्स देखायो भने मान्दैन। यहाँको मोटरसाइकलको बनाएकै थिइनँ, अब बनाउनु पर्ने छ। अस्ति एकपल्ट गएको ट्रायलमा ठ्यास्स उसमा जेब्रा क्रसिङमा मिस्टेक भयो होइन, त्यो मिस्टेकको कारणले गर्दाखेरि फेल भयो, यो फेल दिएको छ। फेरि ट्राई छ, फेरि चान्स छ, त्यसमा गएर चाहिँ गर्नु पर्यो। ल गाइस, म अघि बढ्दैछु। अब जाँदाखेरि यताबाट जानु पऱ्यो होला, यताबाट जानु कि? अङ्कल यो गाउँको नाम के हो? हजुर भौसाबारी। भौसाबारी। यहाँबाट उता त्यो हाइवे निस्किने बाटो होइन यो? हजुर यताबाट सिधै पनि बाटो छ अर्को।
छैन, यो नअगाडि जान्छ अनि फेरि उता फेरि हाइवे जान्छ।
ए यो बाटो गयो भने हाइवे फेरि पुग्छ।
हाइवे फेरि फेरि बाइपास फेरि यहाँ चोकबाट फेरि
ए तपाईँको घर चाहिँ कता हो नि? यही हो यो घर?
होइन, उता गाउँ भित्र।
ए अलि भित्र छ। ए भैँसाबारी होइन, अब भौसाबारी। ल धन्यवाद। ल गाइस, यता चाहिँ पर ट्राफिक चेक बसेको रहेछ। अन्त त्यो बाटोबाट घुमेर यो बाटोबाट आएँ होइन, यताबाट जानु पऱ्यो म चाहिँ टक्कसँग। यो जानु चाहिँ विराट चोकको बाटो हो। ट्राफिक बसेको थियो, ट्राफिक बसेको चाहिँ म टाढा भागेँ। है गाइस, म अघि बढ्दैछु फेरि। यता हावा के भयो, हावा अलिक कम छ कि जस्तो लाग्यो, चेक गरिदिनु। त्यतिखेर हावा हाल्न आँटेको ठिक छ, हावा कम छ है। त्यही त अलिक कुद्दाखेरि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, त्यही भएर। यो कुन चोक आउँछ अब यहाँ अगाडि? अगाडि कुन चोक आउँछ? हरैचा चोक। हरैचा आइपुगेछ। त्यो पङ्चर त भएको छैन? भयो? कति रुपियाँ दिनु? कति रुपियाँ भन्नुभयो? ए गाइस, म चाहिँ अराएर यहाँ जग्गा थियो हाम्रो अलिकति, त्यो जग्गा हेर्न आएको थिएँ कस्तो रहेछ भनेर। गाइस यो जग्गा चाहिँ हाम्रो हो, यहाँ घर पनि बन्दैछ। यो जग्गा चाहिँ हाम्रो गाइस घर बन्दैछ यो होइन, यतातिर घर बनिएको थिएन, यतातिर घर पनि बन्दैछ छेउमा। यहाँ घर, यो घर हेर्दाखेरि चाहिँ हामी अस्ति नै आएको थियौँ। अब चाहिँ यो जग्गा चाहिँ यस्तो रहेछ गाइस हो। हो आइपुग्यो। यहाँनिर चाहिँ यो मकै कसले रोपेको रहेछ खै थाहा पनि छैन। यहाँ घर पनि बन्दैछ होइन। बुवा नमस्कार। हजुरहरू के थरी? दाहाल। हजुर घर यही हो कि? हो दाहाल। को हुनुहुन्छ घरमा चाहिँ? बोलाइदिनु न। यो ठाउँको नाम चाहिँ के भन्छ? बुवा यो ठाउँको नाम चाहिँ के भन्छ? नमस्कार है बुवा, यो ठाउँको नाम चाहिँ सिसौबारी नयाँ प्लानिङ। ए म चाहिँ हुन चाहिँ म विराटनगरबाट आएको, मेरो घर चाहिँ यहाँनिर हजुरको गछियामा हो, विराटनगर। म चाहिँ उनीहरू बस्छु विराटनगरमा, घर चाहिँ यहाँनिर हो भन्नु खोजेको।
कहाँ हो
हजुर म बर्गाछीमा बस्छु।
हाम्रो पनि घर त हाम्रो त
ए कहाँनिर पिच्रामा पर्नुहुन्छ? पिच्रातिर?
हजुर।
ए हजुरहरू के थरी दाहाल? दाहाल दाहाल भनेपछि यो होमागाई।
हजुर के छ उमा गाई बरगाछी कहाँनिर हो?
हजुर बर्गाछी भने म बर्गाछी भन्नाले मेरो घर त यहीँ हो त।
कहाँनिर?
अब म त्यहीँ बर्गाछी कञ्चनबारी त्यति नै बस्छु, त्यही काम गर्छु, त्यसरी बस्छु भन्न खोजेको।
ए हजुर हजुर हजुर
यो जग्गा चाहिँ हाम्रो जग्गा हो। ए घर हजुरहरूको चाहिँ यहाँ रहेछ नि जग्गा।
हजुर हजुर।
कति 13 धुरो यो पनि?
यो 11.5 हो।
ए 11.5। मुख चाहिँ
म त यो 25-25 25।
25-25।
यति नै हो यति हो। त्यही माथि 2 फुट छोडिदिएको धान बिहारको लागि जम्मा 2 फुट छोडेको, किन खुल्ला ठाउँ चाहिन्छ नि त।
ए ए अनि यो सदियारी हजुरहरूलाई चाहिएन घर बनाउँदाखेरि?
गऱ्यो होला नि।
गरे हजुरहरूले आफै बनाएको घर होइन यो?
घर त बनायो, यो हाम्रो सानो भाइले बनाएको गरेको यहाँ हेरेको चाहिँ
ए त्यो त सदियारी खोइ यो त थाहै पाइएन सर।
होला, तर के गरेको
होइन त्यस्तो केही भएको छैन भनेदेखि त केही पनि होइन नि।
होइन कि 2 फुट छोडेको छ यताबाट है, यता 2 फुट छोडेको छ।
ए 2 फुट यताबाट छोड्नु भएको छ, भयो होला।
अब यता गर्दाखेरि खुल्लै हुन्छ।
त्यही त यो चाहिँ कसले गर्छ यो मकैबारी?
यो अहिले चाहिँ पोखरेलले गरिरहेको छ क्या, पोखरेल छ मेरो ख्याल कि अनि उहाँले गर्दै माथि टिनवाला घर।
पोखरेल भनेको ऊ त घरको हो क्या? ए ठिकै हो।
होमा गाई अशोक होमा गाई चिन्छ?
मेरो ठुलो बुवा हो नि त, मेरो ठुलो बुवा, मेरो बुवाको दाजु।
भन्नाले अशोक होमा गाई, अशोक होमा गाई।
हजुर ल गाइजु म चाहिँ अब लागेँ यसो बसेको एकछिन रास्तामा चिनजान गर्दाखेरि त आफ्नै मान्छेहरू पर्नु हुँदो रहेछ।
अनि
हाम्रो उता ठुलो बुवातिरकोबाट चाहिँ आफ्नो मान्छे पर्नु हुँदो रहेछ गाइजहरू होइन। र यो जग्गा चाहिँ हाम्रो गाइज देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँनिर। अस्ति आउँदाखेरि चाहिँ यो मात्रै घर बनिएको थियो होइन, अब चाहिँ यहाँ घरै घर पनि भएछ, घर भएछ। हाम्रो दाहालकै घरबाट आफ्नै भयो। हाम्रो सधैँको लागि पनि अब गरेको छ, कुरा गर्छ त्यो थाहा छैन। हजुरहरूको पनि बिस्तारै बिस्तारै भइहाल्छ। एकजना भाइ रोनित भाइ भन्ने विराटनगरमा थिएँ, उहाँको चाहिँ मामा घर पनि रहेछ कि लास्टमा चिनजान हुँदै गएपछि त हाम्रो रोनित भाइको चाहिँ मामा घर रहेछ। ल है गाइजो, अब म बढेँ यहाँबाट गछियातिर। ल है गाइजो, म चाहिँ जग्गा सग्गा हेरी हेरी अघिको देखिहाल्नुभयो, अब चाहिँ घर आइपुगेँ। यो हाम्रो माता हुन्, माता। यता चाहिँ हाम्रो दिदी, उहाँ चाहिँ हाम्रो उहाँको घर चाहिँ लाल भित्तीमा पर्छ, हाम्रो भान्जी दिदी हुन्छ उहाँ चाहिँ। केटाकेटीहरू कता गए? उहाँ ऊ मेरो धर्मपत्नी उहाँ ओछ्यान अझै यहाँ भुइँ पुस्दैछिन्। खोइ कृतिकाहरू खोइ भाइ आउँदैछन्।